राजकुमार रजाली मगर नागरिकता बनाउनलाई लागे सुर्खेत। ल हेर्नुहोस् भिडियो अन्तिमसम्म।
दाइ, नागरिकताको विषयमा के
राजकुमार दाई अब आज आफ्नो सुर्खेत गृह जिल्ला के अरे नागरिकता बनाउन जाँदै हुनुहुन्छ। अब झोला हेर्नु न उहाँको फेसन।
पिक्चर अभी बाकी है, मैं बोला है ना।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगरलाई सुर्खेतबाट आफ्ना दाई र दिदीले नागरिकता बनाउन बोलाइसकेपछि राजकुमार रजाली मगर दाई अनि आफ्नो श्रीमती र आफ्नो छोरो लिएर काठमाडौँबाट सुर्खेततिर जाँदै अब नागरिकता तुरुन्तै बन्ने सम्भावना एकदम 100मा 100 भएको छ। साथीहरू, नयाँ कुरो यो नयाँ अपडेट हो भने अब नागरिकता बनाउनलाई खर्चपात पनि दर्शकबिनहरूले दिएकोमा धेरै धेरै धन्यवाद भन्दै राजकुमार रजाली मगर एकदमै खुसीले ग्वाद ग्वाद भएका छन् भने अब नागरिकता पक्कै बन्छ। डाक्टर सुदीपले केही कन्ट्याक्टमा नआएपछि अब सुर्खेतबाटै प्रोसेस चाल्नुपर्छ भनेर राजकुमार रजाली मगरका आफन्तहरूबाट धेरै ठुलो सहयोग भएपछि काठमाडौँबाट खुसीले ग्वाद ग्वाद हुँदै यसरी निस्किए। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
लु चप्पल लाएर जाने।
बस पार्कबाट त उ गर्ने हो नि त, फेरि कपडा चेन्ज गर्ने हो नि।
ए, बस पार्क गएर कपडा चेन्ज गर्ने। ल हुन्छ, अब जाऊँ, अब के गर्नु त नि, यस्तै हो। राजकुमार दाई अब आज आफ्नो सुर्खेत गृह जिल्ला के अरे नागरिकता बनाउन जाँदै हुनुहुन्छ। अब झोला हेर्नु न उहाँको फेसन।
केही भन्दै हुनुहुन्छ?
नै अब सबै गरिदिन्छु भनेर भन्नुभएको छ नि त, अनि त्यही भएर।
जुन सूचक बस्ने दाई, रामघाटको दाई हुनुहुन्छ, उहाँले चाहिँ बोलाउनु भएको छ तपाईँलाई। आज को को जाँदै हुनुहुन्छ?
आज अब हामी तिनजना,
यता अलिक देखिँदैन कि? तिनजना भन्नाले तपाईँ,
बाबु, मेरो श्रीमती, म।
ए, किन तिनैजनालाई बोलाउनु भएको हो र उता?
अब सबैजना एकैचोटि आएरै उ गर्नु भनेर भनेको छ नि त। अब त्यो स्कुलमा पनि त्यो गएको बेलामा गरेर एकैचोटि गरेर लिएर आउनु भनेर भन्नुभएको छ कि बाबुकोसित।
ए।
अनि त्यही भएर फेरि पछि पनि दुःख पाइन्छ नि त, डह्रो हुन्छ टाढो बाटो भनेर चाहिँ अनि उता दाइहरूलाई पनि सोधेको, बाबु नानी लिएर आउनु।
हो दर्शकबिन, राजकुमार रजाली मगर अति नै पीडित भए एउटा नागरिकता बनाउन, किनकि उनी नेपालका छोरा हुन्, तर नेपालका छोरा भएर पनि प्रशासनले नबुझेपछि धेरै दुःख पाए बिचरा गरिबको छोरो पैसा नभएका बेला। दर्शकबिन, अब पक्कै पनि नागरिकता बन्नुपर्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्, किनकि राजकुमार रजाली मगरलाई पटक पटक दुःख दिनु हुँदैन, यो सरकारले अथवा सरकारी कर्मचारीहरूले बुझिदिनुपर्छ। अब बच्चा उमेरमा उहाँ कहाँ कहाँ जानुभयो, के के गर्नुभयो त्यो ठाउँमा छ। अब के हो कसो सानो कुरा अब सिधा मान्छेले त्यति भन्न जानु भएन होला। जे जसो भए पनि खैर राजकुमार रजाली मगरलाई सुर्खेतमा अब नागरिकता दिनुपर्छ। लगभग लगभग नागरिकता बन्ने पक्का पक्की भएपछि राजकुमार रजाली मगरका बडीबाका छोरा दाईले राजकुमार रजाली मगरलाई चाहिँ सुर्खेत बोलाएपछि काठमाडौँबाट खुसी हुँदै झोला बोकेर हाफपेन्टमै हिँडेका छन्। दर्शकबिन, तपाईँहरूलाई कतिको याद आउँछ राजकुमार रजाली मगरको? म त राजकुमार रजाली मगरको यादले गर्दा दिनरात भिडियो बनाइरहेको छु। राजकुमार रजाली मगर जस्ता पीडितले नेपाली नागरिकता पाउनुपर्छ, किनकि नेपालका छोराहरूले नागरिकता नपाउने अनि विदेशीहरूले नागरिकता पाउने हाम्रो देशमा अवस्था आइरहेको देखिन्छ। कतिपय विदेशीहरूले टाँटछल गरेर नागरिकता बनाएका छन् भन्ने हरेक कुरा छापछापी मिडियातिर देख्न पाइन्छ। खैर जेसुकै होस् दर्शकबिन, अब राजकुमार रजाली मगरको नागरिकता बन्यो भने खुसीले म त 5 फुट उफ्रेर नाच्नेछु। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। राजकुमार रजाली मगरको नागरिकता बन्नलाई के अब सुदीप डाक्टरले अब डकुमेन्ट पठाउनै पर्छ त? मलाई लाग्छ त्यो डकुमेन्ट केही पर्दैन, किनकि राजकुमार रजाली मगरका दुईजना दिदी, दुईजना भेना र आफ्ना बडीबाका छोरा दाजु भेटिसकेपछि उहाँहरूले जिम्मा लिएर चाहिँ यो हाम्रै सन्तान हाम्रै खुन हो है भनेर प्रमाणित गर्दा पनि नागरिकता नदिने कुरो हुँदैन दर्शकबिन। त्यस कारणले गर्दा तपाईँहरूले पनि सक्दोभन्दा सक्दो कमेन्ट गर्नुहोस्, भिडियोलाई सक्दो सेयर गर्नुहोस् कि राजकुमार रजाली मगरको अब यही पटक नागरिकता बनाओस्। तपाईँहरूले यो भिडियो हेरेर छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्, किनकि राजकुमार रजाली मगरलाई नागरिकता दिनुपर्छ है भनेर सबैजनाले भिडियोलाई कमेन्ट गर्नुहोस् र अनि सबैको कान कानमा पुगोस्, सबैको मोबाइल मोबाइलमा पुगोस् र राजकुमार रजाली मगरलाई अनि नागरिकता दियोस् त्यहाँको सुर्खेत गभर्मेन्टले भन्न चाहन्छु, सुर्खेतको प्रशासन कार्यालय नागरिकता फाँटले। किनभने दर्शकवृन्द, राजकुमार रजाली मगर सानै उमेरमा सुर्खेतबाट आफ्नी आमालाई पछ्याउँदै हिँड्ने क्रममा मोरङमा अलमल्ल भएर अल्मलिएका थिए भने 40 वर्ष पछाडि मिडियाको सहायता लिएर सुर्खेतसम्म पुगेका राजकुमार रजाली मगरको खुसी फर्किएको थियो। त्यो खुसी फर्केपछि बिचमा थोरै दुःख पाए, थोरै पीडित भए र अब भने राजकुमार रजाली मगर नागरिकता पाउनेछन् भन्ने कन्फर्मै जस्तो भयो। त्यही भएर खुसी भएर चाहिँ दर्शकवृन्द राजकुमार रजाली मगर चाहिँ सुर्खेततिर लागेका छन् भने राजकुमार रजाली मगरका दाजुले बोलाएको भनेर अनि दिदीले बोलाएको, अब हामी छौँ, अब जसरी पनि बन्छ भनेपछि उहाँहरूले सुर्खेत प्रशासन कार्यालय नागरिकता फाँटमा सबै बुझेर चाहिँ पक्कै पनि बोलाएको हो। अब उहाँको नागरिकता बन्छ नै बन्छ, बन्नु नै पर्छ भन्ने मेरो पनि कुरा हो र तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, त्यस्तै कमेन्ट गर्नुहोस् दर्शकवृन्द। किनकि राजकुमार रजाली मगर अब खुसीले गदगद हुँदै कति खुसी होला नि त। अनि राजकुमार रजाली मगर अब काठमाडौँ छोडेर आफ्नै ठाउँ सुर्खेतमा बस्ने भएका छन्, किनकि त्यहाँ सुर्खेतको खाल्टा कुरा भन्ने ठाउँमा चाहिँ उहाँको जग्गा जमिन पनि टन्नै भएको, तर खेतीपाती गरेर अब बाँझो जमिनलाई चिरेर खेतीपाती गरेर खानुपर्ने भएको छ। त्यहाँको स्थानीय सरकारले राजकुमार रजाली मगरलाई त्यो बारी जोतखन गर्नका लागि ट्र्याक्टरहरूको व्यवस्था गरोस् र घर बनाउने व्यवस्था गरोस्, किनकि स्थानीय सरकारले अहिले गाउँ गाउँमा सबैलाई घर बनाउने कार्यक्रम चलाइराखेको बेला यी पीडित हराएका व्यक्तिलाई पनि सहयोग गर्नुपर्छ भन्ने मेरो विचार हो। दर्शकवृन्द, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।